माझीले आफ्नो आवश्यकता पुरा गर्न नदीमा हान्दछ जाल। माझीले आफ्नो आवश्यकता पुरा गर्न नदीमा हान्दछ जाल। इन्टरनेटले शिक्षालाई सबैको सामु पुर्याउन प्रयोग गर्नुपर्छ सामाजिक सञ्जाल। सर्वप्रथम त धन्यवाद आदरणीय उद्घोषकज्यू। 32औं प्याब्सन दिवसको अवसरमा आयोजित मावि स्तरीय वक्तृत्व कला प्रतियोगितामा आसन ग्रहण गर्नुहुने सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, न्यायको तराजु लिएर बस्नुभएको दुधलाई दुध र पानीलाई पानी भनी छुट्याउने निष्पक्ष निर्णायक मण्डल, विभिन्न विद्यालयबाट आउनुभएका गुरुवर्ग र को भन्दा को कम भनी प्रतिस्पर्धामा उत्रनुभएका मेरा प्रतिस्पर्धी मित्रलाई म कक्षा 10मा अध्ययनरत छात्रा दीपिका राणा र मेरो विद्यालय छिन्चु इङ्ग्लिस बोर्डिङ स्कुलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको वक्तृत्व कला प्रतियोगिताको विषय रहेको छ शिक्षा क्षेत्रमा सामाजिक सञ्जालको बढ्दो प्रयोग र यसको प्रभाव भन्ने विषयलाई अगाडि बढाउन म सभा अध्यक्ष महोदयको अनुमति चाहन्छु। मानिसको भित्री मनमा लुकेको भावलाई बाहिर प्रस्फुटन गर्नु नै शिक्षा हो। समाजका अवयवहरू एकअर्कामा जोडी सम्पर्क स्थापित गर्दै सूचना आदान प्रदान गर्ने भौतिक साधन नै सामाजिक सञ्जाल हो। शिक्षा नै ज्ञान हो र ज्ञान नै शिक्षा हो। पछिल्लो समयमा नेपालमा सूचना र सञ्चार प्रविधिको क्षेत्रमा उल्लेखनीय विकास भएको छ। यो विकासले गरेको सामाजिक परिवर्तनले गर्दा नेपालीको जीवन पनि प्रभावित बनेको छ। आजका बालबालिका हिजोको जस्तो डन्डी बियो, गट्टा वा अन्य यस्तै खेलहरू खेलेर होइन, मोबाइल फोन, आइप्याड र कम्प्युटरमा विभिन्न खेलहरू खेलेर हुर्कँदैछन्। सञ्चारका लागि चिठी वा अगामा र सूचनाका लागि उति बेला ट्रान्जिस्टर पनि भनिने रेडियोको प्रयोग गर्ने जमाना अब एकादेशको कथा भएको छ। सभा अध्यक्ष महोदय, अहिले हाल समयको हेर्ने हो भने अहिलेको हाल समय हेर्ने हो भने नेपालको कुल जनसङ्ख्याको 78%ले सामाजिक सञ्जालको प्रयोग गरिरहेका छन्। सभा अध्यक्ष महोदय, सामाजिक सञ्जालमा शिक्षा किन लोकप्रिय छ त? यदि कुनै कारणवश विद्यार्थी विद्यालयमा उपस्थित हुन नसकेमा कक्षा कोठाको समूह वा पृष्ठ मार्फत पनि कक्षा कोठासँग जोडिन सक्छ। यस्तै सामाजिक सञ्जालकै माध्यमबाट विद्यार्थीले आफ्ना कार्य र जिज्ञासा राख्न र त्यसका समाधानका उपायहरू पनि छलफल गर्न सक्छन्। सामाजिक सञ्जालले विभिन्न लिङ्क मार्फत विद्यार्थीलाई शिक्षातर्फ आकर्षण गरिरहेको छ। अब सभाध्यक्ष महोदय, सामाजिक सञ्जालमा शिक्षालाई कसरी प्रभावकारी बनाउने त? कसरी प्रभावकारी बनाउने त? विद्यार्थीलाई स्वस्थ र सुरक्षित अनलाइन समुदाय निर्माणको बारे ज्ञान दिएर सामाजिक सञ्जालको संसारमा अझ असल नागरिकको रूपमा विकसित गराउन पनि सकिन्छ। सभाध्यक्ष महोदय, भनिन्छ नि, जब बाघ गयो तब बुद्धि आयो। यदि हामीले सामाजिक सञ्जालको प्रयोग र यसको प्रभाव बुझेर यसलाई शिक्षातर्फ जोड्न सकेनौँ भने पछि गएर हामीले पछुताउन बाहेक अरू कुनै बाटो रहने छैन। र यस्तै सामाजिक सञ्जालको शिक्षातर्फ जोडिएको धेरै नै उदाहरणहरू छन्। जस्तै कि केही समय अगाडिको कुरा हो, हाम्रो विश्वभरि कोरोनाको कहर चलिरहेको बेलामा पनि विद्यालयहरूले विभिन्न अनलाइन कक्षाद्वारा विद्यार्थीलाई ज्ञान दिएर उनीहरूको पढाइमा असर आउन दिइरहेका थिएनन्। र हामीलाई यदि कुनै प्रश्न कठिन लागेमा हामीले सामाजिक सञ्जालमा गएर त्यसको खोज तलास गऱ्यौँ भने पनि हामीले त्यसको जवाब सजिलै प्राप्त गर्न सक्छौँ। सभा अध्यक्ष महोदय, भनिन्छ नि, सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर सुतेको ढोङ गरेको मान्छेलाई उठाउन असाध्यै गाह्रो हुन्छ। हो, साँच्ची नै यदि हामीले अहिले नै बुझी बुझी पनि बुझ पचाउने प्रयास गऱ्यौँ भने हामी मानिस सर्वश्रेष्ठ प्राणी भएको कुनै अर्थ रहने छैन। सामाजिक सञ्जाललाई शिक्षाको प्रणालीमा अभिन्न अङ्गको रूपमा ग्रहण गरेर सोही अनुसारका पाठ्यक्रममा पढाइ र सिकाइका अवधि अवलम्बन गर्दै गर्दै गयो भने शिक्षा क्षेत्रमा यसलाई अझै प्रभावकारी बनाउन सकिन्छ।